हेलो एन्ड नमस्ते सबैजनाहरूलाई। म प्रवीण गुप्ता, तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई लिमिट एन्ड कन्टिन्युटीको पढाउन गइरहेको छु, जुनको क्यालकुलेसनको पार्ट रहेको छ र यो इन्ट्रान्स प्रिपरेसन गर्ने भाइ बहिनीहरूको लागि हो। योभन्दा अगाडि मैले सबै कभर गरिसकेँ र लास्ट तपाईहरुको क्यालकुलेसन मात्र बाँकी रहेको छ। यदि त्यो तपाईहरुले भिडियो हेर्नुभएको छैन भने यो यही च्यानलमा सबै भिडियोहरू एभाइलेबल छ, प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज म तपाईहरुलाई लिमिट एन्ड कन्टिन्युटीको टपिक कभर गर्नेछु। र यदि सबैभन्दा पहिला यदि मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु र लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। I hope तपाईहरुले अहिलेसम्म स्क्रिनसट गर्न सक्नुभयो होला है त। ल स्क्रिनसट गरिहाल्नु यदि तपाईहरुसँग बुक छैन भने है त। ल आज म तपाईहरुलाई यो लिमिट एन्ड कन्टिन्युटीको मात्र कभर गर्नेछु र यो क्यालकुलेसनमा तिन चारवटा भिडियोमा तपाईहरुलाई फुल कभर हुने गरी म तपाईहरुलाई भिडियो अपलोड गरिदिन्छु है त। यो यताको स्क्रिनसट गर्नु पर्दैन, किन यहाँ हेर्नुहोस् त इन डिफ्रेन्सियल भन्ने टपिक छ, यो नेक्स्ट भिडियोमा तपाईहरुलाई एभाइलेबल गराइदिन्छु है त। ल आज तपाईहरुलाई लिमिट एन्ड कन्टिन्युटीको पढाउन गइरहेको छु। ल तपाईहरुलाई सम इम्पोर्टेन्ट रिलेसन भनेर तपाईहरुलाई छ, यहाँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ है त तपाईहरुलाई। अनि यल हस्पिटल रुल भनेर तपाईहरुलाई थाहा नै होला पक्कै पनि। डेरिभेटिभ गर्ने हो। यदि तपाईहरुको यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईहरुको 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ भने त्यसलाई हामीले तलमाथि डेरिभेटिभ गर्नुपर्ने हुन्छ, तपाईहरुलाई थाहा नै होला। र कन्टिन्युटी भनेको के हो हेर्नुहोस् त, a function f such that AB यदि आर छ भने is said to be continuous. यदि कन्टिन्युस भनेको छ भने f is define at x equal to c that is f c exist. अनि लिमिट हो यिनीहरू छ, हो यो हो के। यदि कन्टिन्युस छ भने limit x tends to c f x equals to f c हुन्छ भनेर भन्छ लिमिटले। Otherwise the function is said to be a discontinuous at point c. अनि डिसकन्टिन्युसको यहाँ हेर्न सक्नुहुन्छ टाइपहरू पनि छ। यो चाहिँ कतिखेर does not equals to removable discontinuous, simply discontinuous or discontinuity of the first kind or jump, यिनीहरू छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल आजको म तपाईँहरूलाई यो बुककै केही इम्पोर्टेन्ट अथवा केही क्वेसनहरू कभर गर्नेछु, जुन कि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ 29वटा रहेको छ क्वेसनहरू। तपाईँहरूलाई म आज त्यही कभर गरिदिन्छु है त। सबैभन्दा पहिला तपाईँहरूलाई यहाँ हेर्नुहोस्, कपीमा म अलरेडी लेखेको राखेको छु विथ सर्टकट मेथड भनेर तपाईँहरूलाई सिक्नुहुन्छ आजको भिडियोमा है त। सुरुमा हो यति हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको सर्टकट मेथड है त। यदि लिमिट यक्स टेन्स टु एदेखि यक्सको पावर यम माइनस ए को पावर यम डिभाइडेड बाई यक्सको पावर यन माइनस ए को पावर यन छ भने हामीले हो यताको फर्मुला युज गर्नुपर्ने हुन्छ है त। यो कसरी भयो हेर्नुहोस् त, पावर सेम तल नि पावर यक्स र ए को पावर सेम हुनुपर्ने है त। हेर्नुहोस् अब फर्मुला के अरे हो यो m divided by n, m divided by m A को पावर यम माइनस यन यो रहेको छ। अब यसको इक्जाम्पलतर्फ बुझौँ न त। हेर्नुहोस् यदि यो तपाईँहरूको क्वेसन यो छ भने यो क्वेसन तपाईँहरूको बुककै छ, यहाँ हेर्न सक्नुहुन्छ हो यो क्वेसन रहेको छ है त, 2069मा सोधेको छ फेरि। ल यो क्वेसन छ तपाईँहरूको, यदि यो क्वेसन छ तपाईँहरूको यस्तो फर्म डाइरेक्ट तपाईँहरूले हो यो फर्मुला युज गरेर डाइरेक्ट गर्न सक्नुहुन्छ। फर्मुला अनुसार के भयो, यम भनेको हो यो 3 भयो, यक्सको पावर केही पनि छैन भने त्यसलाई 1 मान्छौँ, डिभाइड बाई यन भनेको 1 भयो, इन्टु ए भनेको तपाईँहरूको हो यो 2 भयो, 2 को पावर यम माइनस यन 3, यो 3 माइनस 1, यो यम हो, यो नि यम हो, यो यन हो, यन हो कि होइन, पावरमा केही छैन भने त्यसलाई हामी 1 मान्छौँ। 3 माइनस 1 गर्नुहोस्, 3 को 3 इन्टु 2 को यो 3 माइनस 1 गर्दा 2 को होल स्क्वायर क्यालकुलेसन गर्नुहुन्छ भने 12 आयो। सो अब बीको अप्सनमा 12 छ, सो तपाईँहरूको बी राइट एन्सर भयो। अब यस्तै अब अर्को खालको आयो हेर्नुहोस् त, the value of limit x tends to 2 एक्सको power 5 minus 2 को पावर 5 is, यहाँ एक्सको पावर 5 माइनस टूको power 5 divide by x minus 2 is भनेर दिएको छ। फर्मुला तपाईँहरूको अघिकै भयो, 5 डिभाइडेड बाई एक्सको पावरमा केही छैन भने 1 भयो, इन्टु टूको पावरमा 5 छ, टूको पावरमा 5 माइनस एक्सको पावर टू, एक्सको पावर टूको पावरमा केही पनि छैन भने 1 मान्छ। सो 5 माइनस 1 गऱ्यौँ, 1 8 5 इन्टु टूको power 4 into equals to 60 into 5 भयो। यो टूको पावर 4 भनेको 60 भयो, फाइभको 5। अब यो गर्नुहुन्छ भने 80 आयो। सो तपाईँहरूको अप्सन ए रहेको छ। यो चाहिँ क्वेसन नम्बर 5 को रहेको छ, हो यो रहेको छ है त। तपाईँहरूले हेर्न सक्नुहुन्छ 2071मा सोधेको छ है त। अब हेर्नुहोस्, म तपाईँहरूलाई अर्को गराउँछु। यो रहेको छ जुनको 15 नम्बरको रहेको छ, हो यो क्वेसन रहेको छ है त। अब यस्तै खालको तपाईँहरूलाई हो यो 23 नम्बरमा पनि छ, हो यहाँ 23 यस्तो यसमा पनि छ है त। यो कसरी सल्भ गर्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु। हेर्नुहोस्, क्वेसनमा यो आयो, if limit x tends to 5 के को एक्सको पावर के माइनस फाइभको पावर के divide by x minus 5 equals to 500 छ भने then the positive integral value of k is भनेर कति हो भनेर सोधेको छ। हाम्रो फर्मुला के हो रे? के डिभाइडेड बाई एक्सको पावरमा केही पनि छैन भने 1 इन्टु फाइभको पावरमा के छ minus 1 equals to 500 भयो हो यो। अब यसलाई हामीले के को भ्यालु थाहा छैन नि त, के को भ्यालु थाहा छ? छैन। अब अप्सनमा जति पनि अप्सनको भ्यालु छ नि, यो अप्सन के 3 4 5 6 छ कि छैन? हो, एकाउन्टा गर्दै राख्ने, जुन यसको भ्यालु र यताको भ्यालु सेम आउँछ त्यही हो हाम्रो राइट एन्सर। यदि तपाईँहरूलाई 3 राख्नुहुन्छ भने हुँदैन, म डाइरेक्ट 4 को बीको राखेको छु, जुन कि 4 4 के को ठाउँमा 4, के को ठाउँमा 4 माइनस 1, 4 इन्टु फाइभको पावर 3 गर्नुहुन्छ भने 5 हो, 500 आयो, जुन कि तपाईँहरूको यो 500 र यो 500 इक्वल आयो। इक्वल आएपछि तपाईँहरूको हो यो के को भ्यालु कति राखेको हामी 4 राखेको, सो तपाईँहरूको अप्सन बी रहेको छ। अब त्यस्तै गरी तपाईँहरूलाई 23 को ट्राई गर्न सक्नुहुन्छ है त। क्वेसन यो रहेको छ, स्क्रिनसट गर्न सक्नुहुन्छ। अब तपाईँहरू ट्राई गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, कति हो यसको कुन अप्सन हो भनेर कमेन्ट गर्नुहोला है त। ल अब म तपाईँहरूलाई अर्को ट्रिक सिकाउन गइरहेको छु है त। ल यो क्वेसन नम्बर सरी यो ट्रिक नम्बर 2 रहेको छ, सर्टकट मेथड नम्बर 2 रहेको छ है त। यदि limit x tends to infinity छ भने हेर्नुहोस्, a x square plus bx plus c divide by dx square plus eco ex plus F. हेर्नुहोस् त, यो एक्सको पावर डिक्रिज भएको छ कि छैन? यो 2 थियो 1 भयो 0 भयो, 2 थियो 1 भयो 0 भयो, एक्सको पावरमा डिक्रिज भएको छ कि छैन? छ। सो अब यसको फर्मुला के गर्ने? डाइरेक्ट यो ए डिभाइडेड बाई डी गरिदिने, ए डिभाइडेड बाई डी गर्ने सिम्पली। अब यसलाई इक्जाम्पलतर्फ लगाउँ न त, कस्तो रहेछ भने यो ए भनेको यो अगाडिको भयो, बी भनेको यो अगाडिको भयो, सी भनेको 5 भयो, डी भनेको 6 भयो, ई भनेको 4 भयो, एफ भनेको 7 भयो। यति त बुझिहाल्नु भयो होला। अब हेर्नुहोस्, यो पावर हो मेन हामीले हेरौँ भनेको यो पावर माथिको र तलको पावर सेम हुनुपर्ने हो है त। यदि तपाईँहरूको क्वेसनमा यस्तो आयो भने मानौँ है, मानौँ मैले भनेको छु है त, अब मानौँ मैले मात्र भनेको छु है त, मानौँ सपोज यस्तो आयो। अब यो कन्डिसनमा तपाईँहरूलाई direct A divide by D formula use गर्न पाउँनुहुन्न है त। यो कन्डिसनमा तपाईँहरूलाई फर्मुला युज गर्न पाउनुहुन्न, तपाईँहरूको यो र यो पावर सेम हुनु पर्यो, यो डिक्रिजिङ अर्डरमा हुनु पर्यो, यो नै डिक्रिजिङ अर्डरमा हुनु पर्यो है त। अनि त्यो कन्डिसनमा तपाईँहरूलाई A divide by D formula use गर्न पाउनुहुन्छ। अब हेर्नुहोस्, यो चाहिँ तपाईँहरूको क्वेसन छ जुन कि 3 नम्बरको रहेको छ, हेर्न सक्नुहुन्छ यो क्वेसन रहेको छ है त। अब हेर्नुहोस् त, यो गर्दाखेरि डाइरेक्ट तपाईँहरूले 3 डिभाइड बाई 6 लेख्न सक्नुहुन्छ फर्मुला अनुसार। यो डिभाइड बाई यो यानि कि 3 डिभाइड बाई 6 राख्नुहुन्छ, काटकुट गर्नुहुन्छ भने 3ले जान्छ, 3 1 जा 3, 3 2 जा 6, 1 डिभाइड बाई 2। अब हेर्नुहोस् त कता छ 1 डिभाइड बाई 2, सो तपाईँहरूको यसमा छ, हो यही हो राइट एन्सर। अथवा तपाईँहरूले यस्तो पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, तपाईँहरूले यसमा लिमिट राख्नुहोस् त, सरी यो एक्सको ठाउँमा इन्फिनिटी राख्नुहोस् त, यो के को फर्ममा आयो? इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आएको आएन? इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आएपछि हेर्नुहोस् त, यल हस्पिटलले के भन्छ?
यदि तपाईँहरूको 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आयो भने हामीले तलमाथि डेरिभेटिभ गर्नुपर्ने हुन्छ यल हस्पिटलको रुल्स अनुसार। अब यसलाई डेरिभेटिभ गर्नुहोस् त, 3 2 जा 6, एक्सको पावरमा घट्ने भयो, 2 थियो अब 1 भयो, प्लस 2, 2 एक्सको डेरिभेटिभ 2 भयो, डिभाइड बाई 6 2 जा 12 एक्स प्लस 4 भयो। अब हेर्नुहोस्, फेरि इन्फिनिटी राख्नुहोस् त, इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा आयो। फेरि अब हामीले फेरि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। डेरिभेटिभ गर्दाखेरि 6 एक्सको डेरिभेटिभ 6 भयो, 12 एक्सको डेरिभेटिभ 12 भयो। सो काटकुट गर्नुहुन्छ भने 1/2 आउँछ। जस्तो गरे नि तपाईँहरूको एन्सर चाहिँ 1/2 आएको छ। सो तपाईँहरूको राइट एन्सर डी नै हो। तर तपाईँहरूले हेर्नुहोस् त कतिवटा प्रोसेस भयो, यो एकचोटि डेरिभेटिभ गर्नुभयो, दुईचोटि गर्नुभयो। यति गर्नुहुन्छ भने तपाईँहरूको मिनिमम तपाईँहरूको धेरै लाग्यो भने 1 मिनट लाग्छ समय। यदि तपाईँहरूले यस्तो प्रोसेस गर्नुभयो भने 1 मिनट लाग्छ। तर यो फर्मुला तपाईँहरूलाई थाहा छ भने तपाईँहरूको 1 मिनट नि होइन, 30 सेकेन्ड नि लाग्दैन के, 30 सेकेन्ड पनि लाग्दैन। यो डाइरेक्ट हेर्ने हो, 3 डिभाइड बाई 6 गर्ने हो, काटकुट गरेर 1/2 भयो। सो तपाईँहरूको यो फर्मुला कण्ठ गर्नुभयो भने तपाईँहरूको 30 सेकेन्ड पनि लाग्दैन क्या यो यस्तो हिसाब सल्भ गर्न। अथवा होइन मलाई यो फर्मुला थाहा छैन, अब त तपाईँहरूले जस्तो पनि गर्न सक्नुहुन्छ, यो डेरिभेटिभ यल हस्पिटल लगाएर डेरिभेटिभ गरेर पनि सक्नुहुन्छ, नसक्ने होइन, एउटै हो एन्सर जस्तो गरे पनि। तर हामीलाई इक्जाममा 100वटा क्वेसन हुन्छ, 100वटामा धेरैभन्दा धेरै क्वेसन एटेम्प गर्नुपर्ने हुन्छ, जुन कि तपाईँहरूको 2 आवर मात्र टाइम हुन्छ। सो तपाईँहरूले ध्यान दिएर सर्टकट ट्रिक कहाँ कहाँ युज हुन्छ त्यो तपाईँहरूले सर्टकट ट्रिक युज गरेर हो। यस्तोमा हो कि हामीले म्याथमा फिजिक्समा यस्तो बेलामा हो कि हामीले टाइम बचाउने, अनि यो टाइम बचाएकोमा अरू क्वेसनहरूलाई टाइम दिन सक्छ हो। सो तपाईँहरूलाई सर्टकट ट्रिक युज गर्नुहुन्छ। हस् त, अब हेर्नुहोस् तपाईँहरूको 22 को नम्बरको क्वेसन रहेको छ। अब हेर्नुहोस् यता 22 को नम्बर हेर्नुहोस्, यो क्वेसन रहेको छ, छ कि छैन? छ। अब हेर्नुहोस् त यो र यो फर्मुलै भयो। म अघि नै मैले तपाईँहरूलाई भने, हेर्नुहोस् पावर सेम भयो, डिक्रिजिङ अर्डरमा छ, छ छ भने अब डाइरेक्ट के गर्नुहोस्, यो ए माथि भयो, यो डिभाइडेड बाई डी भयो। सो तपाईँहरूको अप्सन बी रहेको छ। अब यस्तो क्वेसन चाहिँ तपाईँहरूलाई मोडल क्वेसनमा, मोडल सेटमा आएको छ। यदि तपाईँहरूको यो बुक छ भने, यो चाहिँ ओल्ड क्वेसन, ओल्ड बुक हो। यदि तपाईँहरूको न्यू एडिसन छ भने यही बुकको पछाडिपट्टि हो, यता पछाडिपट्टि थुप्रै मोडल क्वेसनहरू छ, त्यसबाट झिकेको है त तपाईँहरूको इक्जाम्पलको लागि अथवा तपाईँहरूलाई बुझाउनको लागि। लिमिट x tends to 9 एक्सको power 3/2 minus 27 divide by x minus 9 छ। अब हेर्नुहोस् त एक्सको ठाउँमा डाइरेक्ट 9 राख्नुहोस् त के आयो, 0 बाई 0 फर्ममा हुन्छ। एक्सको ठाउँमा 9 राख्नुहुन्छ भने 0 बाई 0 फर्मको हुन्छ। सो अब यल हस्पिटलले के भनेको छ, यदि 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्ममा छ भने तपाईँहरू डाइरेक्ट यल हस्पिटल रुल युज गर्न सक्नुहुन्छ। यल हस्पिटल रुल युज गर्दाखेरि माथि डेरिभेटिभ तल नि डेरिभेटिभ गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त 3 divide by 3 divide by 2 अगाडि आयो, डेरिभेटिभको रुल्स अनुसार पावरमा घट्ने भयो, एक्सको डेरिभेटिभ 1 भयो। सो अब हेर्नुहोस् 3 divide by 3 3 divide by 2 भयो, एक्सको ठाउँमा अब 9 राखिदिएँ, 9 पावर यो एलसिएम लिएर घटाउनुहुन्छ भने 1 डिभाइड बाई 2 हुन्छ। अब यो भन्नु र यो भन्नु तपाईँहरूको एउटै हो है त। अब हेर्नुहोस् 3 डिभाइड बाई 2 भयो, रुट ओभर 9 भयो, यो र यो, यो भन्नु र यो भन्नु एउटै हो है त। अब रुट ओभर 9 भनेको तपाईँहरूको 3 भयो, 3 3 जा 9 डिभाइड बाई 2 भयो। सो अब हेर्नुहोस् त 9 डिभाइड बाई 2 कुनमा छ, योमा रहेको छ, बीमा। सो तपाईँहरूको बी राइट एन्सर भयो। अब म तपाईँहरूलाई यो कन्टिन्युअसको बारेमा तपाईँहरूलाई सिकाउन गइरहेको छु है त। अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसनहरू थुप्रै रहेको छ है त। हेर्नुहोस् त यो क्वेसन पनि रहेको छ, कुन हो के कुन हुन्छ डिस्कन्टिन्युअसको टाइपहरू, यहाँ बेसिक टाइपहरू रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ है त तपाईँहरू। अब तपाईँहरूले यस्तो खालको पनि क्वेसन सोध्न सक्छ अथवा तपाईँहरूको हो यस्तो खालको, यो यस्तो खालको सोधेको छ, यो चाहिँ तपाईँहरूको मोडल सेटमा रहेको छ। सो तपाईँहरूलाई मैले यस्तो गराइदिन्छु, तपाईँहरूले यस्तै अरू पनि प्र्याक्टिस गर्नुहोला है त। यदि तपाईँहरूले प्र्याक्टिस गर्न चाहनुहुन्छ भने मसँग मोडल क्वेसन थुप्रै छ, ड्राइभको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ है त।
ल हेर्नुहोस् तपाईँहरूले पहिला question, the function defined by gx भनेर ax plus 5 if x यस्तो सिम्बल 2, जुन कि 2 भन्दा सानो हुनु पऱ्यो र क्या, दुई अथवा दुईभन्दा सानो हुनु पऱ्यो यक्सको भ्यालु। अर्को चाहिँ के भनेको छ, यक्स माइनस 1 if दुईभन्दा ठुलो भयो भने है त, is continuous at x equal to 2 then the value of a is के भन्यो हो, यो ए को भ्यालु कति हुन्छ। यहाँ क्वेसनमा हेर्नुहोस् त, कन्टिन्युअस चाहिँ यक्सको continuous at x equal to 2 भनेर क्वेसनमै भनिदियो। सो भनेपछि अब के गर्ने रे, कन्टिन्युसको रुल्स अनुसार यो एलएचएस इक्वल्स टु आरएचएल होइन त, एलएचएल इक्वल्स टु आरएचएल होइन त नि। हेर्नुहोस् त कन्टिन्युसको रुल्स अनुसार यो इक्वल भयो, कन्टिन्युस भनेछ क्वेसनमै कन्टिन्युस भनेपछि हामीले यस्तो गर्न पायो। अब हेर्नुहोस् त यक्सको ठाउँमा तपाईँहरूलाई 2 भनेको छ, कन्टिन्युस कतिखेर र यक्सको ठाउँमा 2 भयो भने अब हेर्नुहोस् हो यो यक्सको ठाउँमा 2 राखेँ, 2 इन्टु ए गर्दाखेरि टु ए भयो प्लस फाइभको फाइभ भयो। कन्टिन्युसली हामीले यो भन्छ, कन्टिन्युस भएपछि अब यो इक्वल्स टु यो भयो। So x ax plus 5 equals to x minus 1। अब यक्सको ठाउँमा तपाईँहरूलाई क्वेसनमा 2 दिएको छ, 2 माइनस 1 गरेँ 1 भयो, टु ए प्लस फाइभ। अब यो प्लस फाइभ यता जाँदा माइनस फाइभ हुन्छ, two a equals to minus four भयो। अब a equals to minus four divide by two गरिदिएँ, सो तपाईँहरूको एन्सर माइनस टू आयो। अब हेर्नुहोस् त माइनस टू कुनमा छ, बीमा छ। सो तपाईँहरूको राइट एन्सर बी भयो। यति नै हो लिमिट एन्ड कन्टिन्युटीको टपिकबाट। I hope तपाईँहरूले बुझिसक्नुभयो होला। यदि तपाईँहरूको मनमा कुनै पनि डाउट छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु। र प्र्याक्टिसको लागि तपाईँहरूले यसमा थुप्रै क्वेसनहरू छ, तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ है त। सबै गरेर त भ्याइँदैन। सो तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यू कुन कुन इम्पोर्टेन्ट छ तपाईँहरूलाई त्यही गराइदिएको छु। त्यस्तै खालको तपाईँहरूलाई अझै पनि अरू पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई म फेरि पनि भन्न चाहेँ, यदि तपाईँहरूलाई कुनै पनि डाउट छ भने, क्वेसन छ भने मलाई पर्सनली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। म सकेसम्म तपाईँहरूलाई छिटोभन्दा छिटो रिप्लाई दिनेछु है त। र thank you guys watching this video.